चैत 15 गते तिनकुनेमा राजावादीहरूको कार्यक्रम सुरु हुँदै थियो। राष्ट्रिय गान बजिरहेकै बेला अचानक मञ्चमै अश्रु ग्यास प्रहार भयो। प्रहरीले सार्वजनिक रूपमा 58 राउन्ड गोली प्रहार भएको बताएको भए पनि गोप्य प्रतिवेदनमा भने 110 राउन्ड प्रयोग गरिएको खुलासा भयो। यति मात्र होइन, घटनास्थलमा म्याद सकिएको अश्रु ग्यास प्रयोग गरिएको छ। तर के यो सबै अचानक भयो कि यो गहिरो असन्तुष्टिको परिणाम थियो? आन्दोलन यति भयावह किन बन्यो जसको कारणले दुई निर्दोष नागरिकको ज्यान गयो? पत्रकारको रहस्यमय मृत्यु कसरी भयो र सरकारको भूमिका के थियो? आजको भिडियोमा हामीले यी सबै जटिल र गम्भीर प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। नेपालमा राजावादी आन्दोलनले हाल उग्र रूप लिएको छ। यसको पछाडि विभिन्न कारणहरू छन्। राजनीतिक अस्थिरता र भ्रष्टाचार। गणतन्त्र आएपछि नेपालमा बारम्बार सरकार परिवर्तन भयो। 17 वर्षमा 13वटा सरकार परिवर्तन भइसकेका छन्, जसले स्थायित्वको अभाव देखाएको छ। आर्थिक मन्दी र बेरोजगारी। नेपालमा आर्थिक सङ्कट गहिरिँदै गएको छ। महँगी, बढ्दो बेरोजगारी तथा अवसरहरूको कमीले जनता निराश भएका छन्। सरकारप्रतिको विश्वासको कमी, भ्रष्टाचार र गलत नीतिहरूले जनतामा सरकारप्रतिको अविश्वास बढेको छ। राज संस्थाप्रति बढ्दो आकर्षण। केही जनताले राज संस्थालाई स्थायित्व र समृद्धिको प्रतीकका रूपमा हेर्न थालेका छन्। यी सबै कारणहरूले गर्दा राज संस्थाको पुनर्स्थापनाको माग गर्दै हजारौं मानिसहरू सडकमा उत्रिएका छन् र तिनकुने घटनामा सरकारको भूमिकाप्रति प्रश्न उठ्नुका मुख्य कारणहरू। प्रहरीको हस्तक्षेप र हिंसा। 28 मार्च 2025मा तिनकुनेमा आयोजित राजतन्त्र समर्थक प्रदर्शनमा प्रहरी र प्रदर्शनकारीहरू बीच झडप भयो, जसमा 2 जनाको मृत्यु र 45 जना घाइते भए। प्रहरीले अश्रु ग्यास, पानीको फोहरा र हवाई फायरिङ प्रयोग गरेको थियो, जसले गर्दा सरकारको प्रतिक्रिया अत्याधिक भएको भन्ने आलोचना उत्पन्न गर्यो। पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तिनकुने घटनाका लागि दोषी ठहर गर्दै उनलाई आतंकवादी गतिविधिसँग तुलना गरे। यसले सरकारको दृष्टिकोण र कार्यशैलीप्रति प्रश्न उठाएको छ। पूर्व राजाको सुरक्षा कटौती र जरिवाना। घटनापछि सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सुरक्षा कटौती गर्दै काठमाडौँ महानगरपालिकाले उनलाई सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको आरोपमा 7,93,000 जरिवाना गर्यो। यसले सरकारको निष्पक्षता र कानुनी प्रक्रियाहरूप्रति प्रश्न खडा गरेको छ। प्रदर्शनकारीहरूमाथि कारबाही। सरकारले प्रदर्शनमा संलग्न नेताहरूलाई पक्राउ गर्ने आदेश दियो, जसमा दुर्गा प्रसाई लगायतका व्यक्तिहरू थिए। यसले अभिव्यक्ति स्वतन्त्रता र शान्तिपूर्ण प्रदर्शनको अधिकारप्रति सरकारको प्रतिबद्धतामा प्रश्न उठाएको छ। प्रहरीको कार्यशैलीबारे प्रश्नहरू। नयाँ सार्वजनिक भएका भिडियो फुटेजहरूले प्रहरीको कार्यशैलीबारे गम्भीर प्रश्नहरू उठाएको छ, जसमा 29 वर्षीय सबिन महर्जनको मृत्यु भएको देखिन्छ। पत्रकार सुरेश रजकको मृत्यु। मार्च 28, 2025मा काठमाडौँको तिनकुने क्षेत्रमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै भएको प्रदर्शनको रिपोर्टिङ गर्ने क्रममा एभिन्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजकको मृत्यु भयो। प्रदर्शनकारीहरूले एक भवनमा आगो लगाउँदा रजक उक्त भवनको माथिल्लो तलामा फँसेका थिए। उनका सहकर्मीहरूका अनुसार रजक भवनभित्र रहेको बेला प्रत्यक्ष प्रसारण गरिरहेका थिए, तर आगो फैलिँदा उनी बाहिर निस्कन सकेनन्। प्रहरीलाई उद्धारका लागि आग्रह गर्दा पनि तत्काल सहयोग प्राप्त नभएको बताइएको छ। यस घटनाले प्रेस स्वतन्त्रता र पत्रकार सुरक्षाप्रति गम्भीर चिन्ता उत्पन्न गरेको छ। यस आन्दोलनको प्रमुख नेतृत्व दुर्गा प्रसाईले गरेका थिए। उनी पहिले माओवादी थिए, तर अहिले राजसंस्थाको पक्षमा खुलेर लागेका छन्। उनका जोशपूर्ण भाषणहरूले हजारौं मानिसहरूलाई प्रेरित गरेको छ। दुर्गा प्रसाई कार्यक्रममा पुग्नुभन्दा अगाडि नै कार्यक्रम स्थल भयावह भइसकेको थियो। त्यसकारणले उनले प्रहरीमाथि नै गाडी कुदाएर कार्यक्रम स्थलतिर लागेका थिए।
यस आन्दोलनको प्रमुख घटना मार्च 2025 मा भयो, जब काठमाडौँमा हजारौं प्रदर्शनकारीहरूले सडक अवरुद्ध गरेका थिए। तर नेपालमा राजसंस्थाको माग भने 2008 यता निरन्तर हुँदै आएको छ। नेपालमा गणतन्त्रको स्थापनापछि जनताले ठूलो परिवर्तनको आश गरेका थिए, तर अस्थिर सरकार, राजनीतिक कलह, भ्रष्टाचार र आर्थिक समस्याले गर्दा राजसंस्थाप्रति पुनः आसक्ति बढेको छ। लामो समयदेखि स्थिर सरकार नहुनु, महँगी र बेरोजगारी बढ्नु, जनताको असन्तुष्टि, यी कारणहरूले गर्दा राजसंस्थाको पुनर्स्थापनाको माग चर्किएको छ। सरकारले तिनकुनेको आन्दोलनलाई नियन्त्रण गर्न विभिन्न उपायहरू अपनायो। अश्रु ग्यास र पानीको फोहरा प्रयोग गरियो। प्रदर्शनकारीहरूमाथि बल प्रयोग गरियो। थुप्रै आन्दोलनकारीहरूलाई पक्राउ गरियो। काठमाडौँ लगायतका प्रमुख सहरहरूमा कर्फ्यू लगाइयो। तर सरकारले जति दबाउने कोसिस गर्यो, आन्दोलन उति नै व्यापक बन्दै गयो। आन्दोलन झन उग्र भएपछि विभिन्न अप्रत्याशित घटनाहरू भए। प्रदर्शनकारी र सुरक्षाकर्मीहरूबीच भीषण झडप भए। धेरै ठाउँमा तोडफोड र सरकारी सम्पत्तिमा क्षति पुग्यो। प्रदर्शनकारीहरूले कुनै ठाउँमा सरकारी भवनहरूमा आगजनी गरे। कतिपय स्थानहरूमा प्रदर्शन नियन्त्रण गर्न सेना परिचालन गरियो। झडपका क्रममा दुईजना युवाको मृत्यु भयो, जसमा एक पत्रकार र अर्को सुमो चालक थिए। यी घटनाहरूले आन्दोलनलाई अझ जटिल बनायो र नेपालका राजनीतिक वृत्तमा तरङ्ग ल्यायो। नेपालका प्रमुख दलहरू नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्रले राजसंस्थाको पुनर्स्थापनाको मागलाई अस्वीकार गरेका छन्। उनीहरूका विचारमा गणतन्त्र नेपालका लागि अनिवार्य छ। राजसंस्थाको पुनरागमनले देशलाई पछि फर्काउँछ। समस्या सुधार गरेर लोकतन्त्रलाई बलियो बनाउनु पर्छ। तर केही स्वतन्त्र नेता तथा नागरिक समाजका व्यक्तिहरूले भने राजसंस्थाको मागलाई वैध बताइरहेका छन्। नेपाली जनताहरूको धारणा दुई भागमा बाँडिएको छ। समर्थकहरू भन्छन् राजसंस्था फर्किएमा नेपालमा स्थायित्व र शान्ति आउँछ। तर विरोधीहरूको भनाइ छ कि हाम्रो समस्या सरकारमा छ, राजसंस्थाले यसको समाधान गर्दैन। अब नेपालको राजनीति कुन दिशामा जान्छ? के नेपालमा राजसंस्थाको पुनर्स्थापना सम्भव छ वा गणतन्त्र अझ सशक्त भएर अगाडि बढ्छ? यी प्रश्नहरूको उत्तर समयक्रमसँगै खुल्नेछ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको विचारमा के छ? के नेपाललाई राजसंस्था आवश्यक छ वा गणतन्त्र नै उपयुक्त छ? कृपया तल कमेन्ट गर्नुहोस्।